क्रिमियन प्रायद्वीपमा रसियासँगको तनाव बल्झिएपछि युक्रेनी राष्ट्रपति पेट्रो पोरोशेन्कोले नेटोसँग केही सैनिक पानी जहाज विवादित अजोभ सागरको इलाकामा पठाउन अपील गरेका छन्। जर्मनीको वेल्ड पत्रिकालाई दिएको अन्तर्वार्तामा पोरोशेन्कोले युक्रेनलाई सहयोग गर्न र सुरक्षा दिनका लागि नेटोले आफ्ना पानी जहाजको स्थान पुनर्विचार गर्नुपर्ने बताएका छन्। रुसले पहिले क्रिमिया, पूर्वी युक्रेन हुँदै अब अजोभ सागरमाथि आफ्नो कब्जा जमाउन खोजेको आरोप लगाउँदै पोरोशेन्कोले जर्मनीलाई सचेत रहनुपर्ने जिकिर गरेको बीबीसीले जनाएको छ। यसैबीच नेटोले भने रुसको गतिविधि गैरकानूनी भएको बताउँदै युक्रेनलाई पूर्ण सहयोग गर्ने संकेत गरेको छ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने युक्रेनी राष्ट्रपति पोरोशेन्कोले सन् 2019मा हुन गइरहेको निर्वाचनमा आफ्नो स्थान सुरक्षित बनाउने उद्देश्यले अनावश्यक प्रोपागान्डा गर्न खोजेको आरोप लगाएका छन्। गत आइतबार रुसले ब्ल्याक सागर र अजोभ सागरबीच रहेको तीनवटा युक्रेनी पानी जहाजमाथि आक्रमण गरेपछि क्रिमियन प्रायद्वीपमा तनाव बढेको छ। रुसको आक्रमणपछि युक्रेनको सीमा क्षेत्रमा 30 दिनका लागि मार्शल ल समेत लागू गरिएको छ।